लगातारको वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढेपछि कञ्चनपुर र दार्चुलामा बाढीको जोखिम बढेको छ। महाकाली नदीमा मंगलबार पानीको बहाव 1,47,000 क्युसेक मापन गरिएको छ। नदीको सतह बढेपछि कञ्चनपुरमा निर्माणाधीन तटबन्धनको स्पर भत्किएको छ। स्पर भत्किएपछि महाकाली गाउँ बाढीको जोखिममा परेको हो। त्यस्तै दार्चुला सदरमुकाम खलङ्गामा सुनसेरा, हुत्ती, दत्तु, लाली, उकु लगायतका बस्ती पनि बाढीको जोखिममा परेका छन्। बाढीले तटबन्धन भत्काउन थालेपछि नदी किनाराका बासिन्दा त्रसित भएका छन्।
अब यहाँ बसेर जति फुटा लागेको छ यो पानीले, अब हामी के गर्न सक्दैन रहेछौँ। त्यो ढुङ्गासुङ्गा भरेर जाली माथि बनाएर तल हाल्यो भने अलिक केही हुन्छ कि भनेर।
महाकालीले चाहिँ बार बार दोताला चाँदनी क्षेत्रले चाहिँ खतरा अवस्थामा ल्याइरहेको देखिन्छ। धेरैचोटि चाहिँ बाँधहरू फुटेर भित्र पानी पस्ने र धेरै धनजनको क्षति हुने अवस्था चाहिँ बार बार दोहोरिरहेको छ। जसले जाइकाले बनाएको यो जो त्यो तटबन्ध निर्माण छ, यो चाहिँ धेरै पुरानो भएकाले अहिले जीर्ण अवस्थामा भइसकेको छ।
तटबन्धन निर्माण कार्य प्रभावकारी नहुँदा नदी आसपास बाढी र डुबानमा पर्ने खतरा बढेको हो। जनताको तटबन्धन कार्यालयले तटबन्धन निर्माणमा सहकार्य नगरेको स्थानीय सरकारको भनाइ छ।
जनताका तटबन्धको काम योपालि जतिखेर चाहिँ पहिला चाहिँ जुन सहकार्य सहमति हुन्थ्यो, जनताको तटबन्धले चाहिँ स्थानीयसँग कोर्डिनेसन गरेर काम गर्थे। योपालि जनप्रतिनिधि आए पश्चात वार्ड नम्बर 12 का लागि होस् या 13 का लागि होस्, जनताको तटबन्धसँग कुनै चाहिने कोर्डिनेसन, कुनै हामीलाई जानकारी नभइकन काम भइरहेछ। ठेकेदारले काम गरे, ठेकेदारको चाहिँ आफ्नो हिसाबले राम्रो गरिरहेको छ। ठेकेदारले बाहिरको हेर्दाखेरि ठेकेदारलाई हामी दोष दिन चाहँदैनौँ, तर अफिसले चाहिँ नि एउटा स्थानीय सरकार आइसकेपछि ल वडामा भएका चाहिँ तटबन्धको अवस्था के छ, कहाँनिर चाहिँ टुटफुट छ, कहाँ केही गर्नुपर्छ कि भनेर केही सोधपुछ गर्नुपर्ने पनि हाम्रो मनसाय छ। त्यो अनुरूप चाहिँ जनताको तटबन्धले कुनै चाहिँ चासो नदेखाएको अवस्था छ अहिले।
जनताको तटबन्धन कार्यालयले भत्किएको स्पर पुरानो भएको र स्पर तथा तटबन्धन निर्माणको जिम्मा महाकाली पुल आयोजनाले लिनुपर्ने प्रतिक्रिया दिएको छ।
यो स्पर चाहिँ धेरै अगाडि बनेको स्पर हो। यसको डिजाइन नै भित्र चाहिँ अब आरबिएम रिभर बेड मेटेरियल भित्र भरेर माथि चाहिँ अनि जालीले चाहिँ कभरिङ चाहिँ ऱ्यापिङ चाहिँ जालीले गर्ने हो। डिजाइनै त्यही किसिमको हो। यो पुरानो स्पर हो। यस्तो स्परहरू अब एज नै तपाईँको चाहिँ जाली ढुङ्गाको त्यस्तै 5-7 वर्ष जति हुन्छ। र यो यस्तो किसिमले दुई चार ठाउँमा माथि अब भएका स्परहरू भत्किएको गत वर्षको हामीले गत वर्षसम्म भत्किएका, गत वर्ष हामीले ठेक्का गरेर तिनीहरूलाई चाहिँ हामीले मर्मत गऱ्यौँ।
भीमदत्त नगरपालिका 11 र 12मा केएस कन्स्ट्रक्सनले 13 करोडमा 179 मिटर तटबन्धनको निर्माण गर्ने जिम्मा पाएको थियो। ठेक्काको गत वैशाखमै सम्झौता सकिए पनि निर्माण कम्पनीले भुक्तानी नपाएको भन्दै काम रोकेकाले स्पर भत्किएको स्थानीयको भनाइ छ। चालु आर्थिक वर्षमा महाकाली नियन्त्रणका लागि 56 करोडको टेन्डर आह्वान भए पनि सरकारले रकम भुक्तानी नगरेको भन्दै निर्माण कम्पनीले काममा आलटाल गर्दै आएका छन्। स्थानीयले बाढी र डुबानबाट धनजनको क्षति हुन नदिन तटबन्ध निर्माणलाई प्रभावकारी बनाउन माग गरेका छन्। कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट।